नमस्कार। 2025 डिसेम्बर 27 तारिक, आज बिहान 8:30 है। म तपाईँहरूलाई यो 2025 को है ओह्राली उकाली जति समस्याहरू थियो है, अब यो 25 को अन्त अन्त आउन आँटेको छ है। अब 31 तारिक क्रिस्चियन इरा भन्छ है, 2026 साल है, जुन यीशु ख्रीष्ट जन्मेको दिन चाहिँ क्रिस्चियन इरा भन्छ होइन। र त्यसले गर्दाखेरि अब यो तपाईँको यो 26 है, 12 महिना सक्नु आँट्यो है। र अब अन्तिम अन्तिममा आइपुगेको छ। 27 आज, भोलि 28, निकट 29, 30, 31 तारिक है, 1 तारिक जनवरी 2026। 2026 को लागि सबै सबै सिक्किमीहरूलाई म नयाँ सालको शुभकामना सहित है, यो लोसुङ नामसुङ है फेस्टिभलदेखि लिएर कागेडाँडा जम्मै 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 शुभकामना सहित है, हाम्रो जीवन जतिसम्म अहिलेसम्म भएको थियो, घटनाहरू घट्यो, दुर्घटनाहरू, असहिँदो घटनाहरू घट्यो है, त्यो चाहिँ ईश्वरको एउटा तपाईँको एउटा परम चक्र होइन, यो चक्र हो, चक्रभित्र हुनाले हामीले त्यो भोग्नु पर्यो र खप्नु पर्यो र हामीले नियम पालन सबको पालन गर्दै अहिले अब यो अन्तिम अन्तिम वर्षमा अन्तिम अन्तिममै आउन आँटेको छ। र म तपाईँलाई सम्पूर्ण सिक्किमीलाई अपिल गर्न चाहन्छु है, यो जुन प्रकारको सिक्किममा चाहिँ अहिले यो मुस्लिमहरू एकदमै बेसी इलिगल माइग्रेसन भएर चाहिँ सिक्किममा चाहिँ तपाईँको न्यु गरेर व्यापार धन्दाहरू लिएर गाउँ गाउँ घुम्दैछ। तपाईँहरू गाउँको मान्छेहरूलाई मैले प्रत्येकलाई अपिल गरेको छु, तपाईँहरूले सामान पक्रेर यसको सामान जम्मै सिज गर्नुहोस्। अनि जो गाउँको मुखिया छ, जो सरकारको मुखिया छ, जो आफै त्यो इलिगल मान्छेहरूको सामानलाई चाहिँ किनेर चाहिँ तपाईँले एकदम इन्करेज नगर्नुहोस्, प्रोत्साहन नगर्नुहोस्। किनभने एक दुईवटा जग्गामा मैले टाउके स्वयंले नै ऊ दारीवाला यति लामो त्यो मुसलमानकोबाट चाहिँ बिस्किटहरू किन्दै गरेको देखेँ है। त्यो चाहिँ सिधा सिधै कानुनको, आफ्नो आफूले बनाएको कानुनको खिलाफ हो। यस्तो मान्छेहरू गाउँघरतिर पस्नु पनि दिनु हुँदैन, किनभने बस्तीमा, रुरल एरियामा चाहिँ प्लेन म्यान चाहिँ पस्दैन भनेर मुसलमान चाहिँ कुरै नगर्दा पनि हुन्छ। अरे मारवाडी बिहारीहरू त आज एकदम, मारवाडी चाहिँ व्यापारी हो, उनीहरूले दिन्छ पनि लिन्छ पनि होइन, तर पनि उनीहरू पनि एलाउड छैन गाउँ बस्ती बस्ने। उनीहरूले बजारमा जो नोटिफाई एरियामा चाहिँ दोकान थापेर बस्ने र उनीहरूले त्यहाँ अब बस्तीबाट आएको सामान किन्ने, बेच्ने होइन, बस्तीवालाले दिने किन्ने। मारवाडीहरू त्यो पहिले राजाको टाइमदेखि थियो, बिहारी कम्ती थियो, मारवाडी बेसी, तर अहिले वर्तमानमा चाहिँ मारवाडी कम्ती छ र बिहारी बेसी छ। अनि मुसलमान जनसङ्ख्या गाउँ गाउँ पसेर हाम्रो गाउँको मान्छेहरू अल्छेपन भयो है, काम नगर्ने भयो, खेतीबारी बाँझो भयो, 10,000को हुन्छ कि 12,000 नोकरी खोज्ने भयो। त्यसले गर्दाखेरि आज जमिनहरू बाँझो। अनि कोही जमिन बेच्नुमा यति साह्रो हतार, यति साह्रो हतार, कहिले बेच्नुहोस् त? मैले कतिजनालाई सम्झाएँ, जमिन नबेच्नुहोस् न तपाईँहरूले, जमिन एकदम साँची राख्नुहोस्। जमिन भनेको त आमा हो, आमा किन बेच्नुहुन्छ? त्यही जमिनबाट तपाईँहरूले उत्पादन गरेर तपाईँहरू शिक्षा दीक्षा लिएर नोकरी चाकरी गरेर कोही रिटायर भएको होला, अझै कुन के बनाउँछु के बनाउँछु भन्दै जमिन बेच्नु पनि गागी खोजिन्छ, बाहिरकोले बेच्ने अरे भन्छ कोही कोहीले। अब म मान्छे नाम त काट्दिनँ, तर मलाई हिजो एकजनाले निकै ब्ल्याकमेलिङ गर्नु खोज्दै थियो, उसको जमिन बेच्ने अरे, बाहिरको मान्छे बेच्ने अरे। मैले सम्झाएँ, तपाईँको नानी छ, तपाईँको नाति पाती हुन्छ है, तिनीहरूको भविष्य हेर्नुपर्छ, जमिन नबेच्नुहोस् भन्दाखेरि पनि उसलाई चाहिँ पैसा खाँचो पऱ्यो अरे। ऊ आफू चाहिँ 60-61 वर्षदेखि नाघेको मान्छे, उसलाई पैसा खाँचो पर्छ अरे। त्यो मान्छेले पेन्सन पाउँछ होला होइन, पेन्सनको पैसा पुग्छ त उसलाई, उसले के खाँचो पऱ्यो अरे? मान्छेले जति नै अर्बौँ खर्बौँ रुपियाँ भयो भने पैसाले कहिले पुग्दैन र पैसाको क्रेजी हुनु भएन, मनी क्रेजी हुनु भएन र आफ्नो अस्तित्व र आफ्नो जन्मभूमि माटोलाई चाहिँ सुरक्षित गरेर राख्नुपर्छ, संरक्षण गर्नुपर्छ। त्यो बाँझो जमिनमा तपाईँले रुखपात रोप्नुहोस् है, फलफुल रोप्नुहोस्, आउने स्रोत हुन्छ नि त। बेचिसकेपछि तपाईँको सक्यो। राजा जमिन बेच्ने चाहिँ एकदमै रिफ्युजी हो, जमिन किन्ने त राजा हो, राजाले मात्रै जमिन किन्छ। त्यसैले गर्दाखेरि म सम्पूर्ण सिक्किमेलीहरूलाई भन्छु, अपिल गर्न चाहन्छु, जमिन नबेच्नुहोस्। जमिन जति सक्दो तपाईँले आफ्नो छोराछोरीले सम्झाएर बुझाएर राख्नुहोस्, किनभने पुर्खाले कति दुःख गरेर कमाइराखेको जमिनहरू बेच्नु हुँदैन त्यसरी। तपाईँलाई आफ्नो मजाको लागि जमिन बेचेर तपाईँ त्यो जमिनको पैसा पनि सक्यो, आफू पनि कङ्गाल भएपछि के गर्छ तपाईँ? कहाँ जाने तपाईँ? के गर्ने त्यहाँबाट? तपाईँको छोराछोरी के गर्ने? पछि जमिन छैन, जमिन लुट्यो, सक्यो भन्दै बस्ने। कतिजनाले पहिले रक्सी खाँदै जमिन बेचेको छ नि, यति बेला पस्ताउँछ, पस्ताइरहेको पनि छ। जमिन छैन हाम्रो, बाको थियो नि त, अब बाउबाजेले सबै रक्सी जाँड तास जुवामा हान्यो, अनि छोरा नाति चाहिँ अहिले बिल्लाभाट भएको छ। त्यही एउटा उदाहरणहरू देखेर तपाईँहरूले मैले सम्झाएको र तपाईँले अरूलाई पनि सम्झाउनुहोस्, जमिन चाहिँ ट्यापै नबेच्नुहोस् भनेर। जमिन बेच्नु तपाईँले आफ्नो आमालाई बेचे जस्तो हो। अब धरती माता हाम्रो आमा जस्तो हो। र तपाईँले म अर्को अपिल गर्छु, यो मुसलमान जुन छ, यो तपाईँले देख्नुभएको होला नि, यो बङ्गलादेशमा एउटा यङ केटा, 25-26 वर्ष केटालाई हात खुट्टा बाँधेर तरवारले काटेको क्या, त्यहाँदेखि डन्ठेले कुटेर त्यो तरवारले काटेको। त्यस्तो मान्छेहरूलाई चाहिँ प्रोत्साहन दिएर चाहिँ हाम्रो यहाँ मुख्य मान्छेहरूले चाहिँ त्यसकोबाट सामान 2000 3000 किन नानीलाई बाँडिदेऊ भनेर यस्तो पनि देखेँ। यो चाहिँ तपाईँको कानुनको खिलाफ हो क्या, आफूले बनाएको कानुन आफूले तोड्नु भएन नि। यो चाहिँ एकदम याद गर्ने बेला भयो। सत्तामा हुँदा जसै गर्दा पनि भयो नि, तर जनता, आम जनता, सिक्किमको जनतालाई चाहिँ याद गर्नु पऱ्यो कि उनीहरूको हाम्रो आउने पिँढीलाई कस्तो सङ्कटमा पर्छ भनेर। नाति यति लामो दाढी जुङ्गा न्यु न्यु गर्दै आएर यहाँ गर्छ, पछि मस्जिद बनाएर तपाईँको इलिगल मस्जिद तपाईँ सिक्किमभरि बनाएको छ, 12वटा मस्जिद सब इलिगल हो। हामीले केन्द्र सरकारसँग चिठी पनि पठाएको छौँ र केन्द्र सरकार पनि खालि पोलिटिक्स मात्रै गर्नु भएन, बीजेपीको गभर्नमेन्ट खालि पोलिटिक्स मात्रै गर्छ, एक्सनमा आउनुपर्छ, एक्सनमा। म भारतीय जनता पार्टीको सरकारलाई, केन्द्र सरकारलाई म बीजेपी मोदी जी को भी और अमित शाह जी को भी मैं अपील कर रहा हूँ, आप लोग बातों से ही नहीं, हाथों से एक्शन लेना पड़ेगा। क्योंकि सिक्किम में 12 जो मस्जिद बनाया, 12 जगह, 12 स्थान में, वो स्थान में सब इलीगल तरीके से कब्जा किया है। कोही किसी का भुटिया का है तो किसी का लेप्चा, शर्मा का है। जैसे रानीपुर में एक सापकोटा का नाममा जमीन है, उसके ऊपर मस्जिद बनाया है। कमिटीमा को बसेको छ? हाम्रो लोकल मान्छेहरू बसेको छ मस्जिद कमिटीमा, यहाँ माथिको गान्तोकमा। त्यो चिङ्गापाको जमिन रहेछ। अनि मुसलमानले सबभन्दा बेसी मर्डर गरेको छ सिक्किममा। तपाईँले थाहा छ कि छैन, सिक्किममा सबभन्दा बेसी मर्डर चाहिँ मुसलमानले गरेको छ। नम्बर 1, चङ्गापाको मिसेसलाई गला रेटेर मार्यो। को? मासु बेच्ने, त्यो चिकन र माछा बेच्ने मुसलमान थियो। त्यसले गला रेटेर लास्टमा त्यो चिङ्गापा बुढीले चाहिँ तपाईँ त्यस्तै प्रकारले रुम्तेकमा AK-47 छ भने एकजना मुसलमानले टाउको, के अरे, AK-47 राइफलसँग है, जो चाहिँ त्यो मुसलमान चाहिँ पहिले यहाँ पाक्योङमा गएर छेत्री केटी बिहा गरेछ है। त्यहाँदेखि कुन नेपाल कहाँ गएर सिलगढीबाट चाहिँ जब आर्मी इन्टेलिजेन्स पिछा गर्छ, तपाईँको AK-47 राइफलसँगै पक्रेको रुम्तेकमा, होइन? त्यहाँदेखि यसले, यिनीहरूले तल सिङताममा दुईटा, एउटा प्रधान मार्यो अगाडि नै है, त्यो को? मुसलमान हो। सेकेन्डमा भर्खर 2-3 महिना अगाडिको कुरा हो, प्रधानहरू मार्यो। को? मुसलमान हो। रिभल्भर पक्रे तल सिङताममा, के अरे, रम्फूमा रिभल्भर, को? मुसलमान। आज ब्राउन सुगर कसले बोक्दैछ? सब मुसलमान। यो गाउँ गाउँमा यस्तो त्यो तपाईँको के अरे ज्वालामा अहिले तपाईँको त्यो रबर प्लास्टिकको भाँडा बोकेर गाउँ गाउँ हाम्रो मान्छेले पक्रिभन्दा पक्रिँदैन, हेरी अनि किन्छ हाम्रो मान्छेले। हाम्रो मान्छे जस्तो होपलेस सिक्किमको मान्छेलाई कति बुझाउनु? एक दुईजनाले पक्रिन्छ, हामी पक्रिन्छौँ है, चार पाँचजना पक्रिन्छ, अरूले पक्रिँदैन। अनि अरूले किन्छ क्या, सुविधाको लागि घरमै आयो भनेर। त्यो सबभन्दा महँगो पनि पर्छ। अनि त्यसले चाहिँ घरको सबै रेकी गर्छ। लास्टमा अन्त छोरी चेलीहरूसम्म किडन्याप गरेर लान्छ, सानो सानो नानीले किडन्याप गरेर लान्छ। यो कुरा तपाईँले याद गर्नुहोस् है, यो कुरा एकदम तपाईँले याद गर्नुहोस्। तपाईँको छोरी चेली किडन्याप, नानी किडन्याप चाहिँ कसले गर्छ? मुसलमानले गर्छ। त्यो तपाईँको यस्तो भारी छ नि, त्यो बोराभित्र हालेर लान्छ हो। त्यसले गर्दाखेरि त्यो बोराभित्र हालेपछि त्यहाँ त कहाँ पुऱ्याउँछ कोही। तपाईँको सोरेङमा एकजना राईको नानी चाहिँ किडन्याप गरेर पन्जाब पुऱ्याएछ अरे, त्यहाँ बल्ल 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 15 दिनको बादमा भेटेको। सिक्किममा यस्तो यस्तो घटनाहरू। यहाँ छोरी चेली रेप भयो। एउटा छेत्री केटी होइन, लेडिज, लुइङको हो कि लिङतोकको एउटा छेत्रीलाई यहाँ तादोङमा मार्यो। कसले मार्यो? मुसलमान हो। अरे 12 वर्षको नानीलाई रेप गर्यो, कसले मार्यो? कसले रेप गर्यो? मुसलमान। यो मुसलमान चाहिँ आमा दिएर बाउ हुने जात होइन।
र सम्पूर्ण सिक्किमको मान्छेलाई म अपिल गर्छु, तपाईँले मुखले मात्रै होइन हातले पनि एक्सन लिनुहुन्छ भने हामीसँग साँठगाँठ राखेर हामीसँग एकतामा आउनुहोस्। ए होस् पर्दैन हौ, यहाँ मान्छे बोलिरहन्छ भन्यो भने तपाईँ नै कुन दिन तपाईँकै घिच्रामा चाहिँ त्यो छुरीले रेट्छ है मुसलमानले, याद गर्नुहोस्। किनभने यहाँ यिनीहरू यो बाहिरबाट आएको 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 हाम्रो छोरीचेली ताक्छ, हाम्रो लभ जिहाद पारेर हाम्रो चार पाँचजना थुप्रोजना केटीहरू बिहा गरेको छ यिनीहरूसँग। अनि नानी पाउने मिसिन बनाउँछ, नानी पाउने बच्चा जन्माउने क्या। त्यहाँदेखि अलिक बुढी भएपछि चाहिँ तलाक तलाक भनेर 3 खेप तलाक दिएपछि सक्यो। यिनीहरूलाई यिनीहरूको त्यो घरभित्रकोमा एकजनाले अब छोराले बुहारी ल्याएपछि त्यो बुहारीसँग तलाक हुन्छ, तलाक भएपछि त्यो उसकै बाउसँग पनि बिहा गरिहाल्छ, उसको भाइसँग बिहा गरिहाल्छ, उसको चाहिँ त्यो मतलब हुँदैन। तलाक भएपछि चाहिँ त्यो के भन्छ हलाला भन्छ कि, हलाला गरेपछि सबैसँग बिहा गर्छ यिनीहरू, बिहा गरिदिन्छ। हो, त्यो कारणले गर्दाखेरि मुसलमान चाहिँ इस्लामको माफिया चाहिँ यिनीहरू चाहिँ अहिलेको युगको चाहिँ सैतान हो, राक्षस। हाम्रो यो इसाई दाजुभाइ, म चाहिँ इसाई त होइन, म बुद्धिस्ट हो, I'm Buddhist. तर इसाई दाजुभाइले चाहिँ त प्रचार गर्छ, सैतान आयो, सैतान चाहिँ यिनीहरूलाई भनेको छ, तर उनीहरूले अलिकति त्यो भन्ने तरिका नमिल्दा मात्रै सबलाई भनेको छ। खासमा सैतान चाहिँ यिनीहरूको रहेछ। किन यिनीहरूले गला रेट्छ है, त्यहाँदेखि सबै काम उल्टो गर्छ। ढोक्दाखेरि तल पश्चिमपट्टि पूर्वपट्टि कन्ड फर्काएर पश्चिमपट्टि टाउको ढोक्छ यिनीहरू है। यस्तो हरामी क्या जाली मान्छे जात यिनीहरू। यिनीहरू एउटा दुईवटा परिनियोजन गर्दा हुन्छ नि त। आमामा अल्लाहले दिएको भन्दै भगवान्ले दिएको अरे, भगवान्ले दिएको होइन। त्यो सबै यिनीहरूले आफ्नो पपुलेसन बढाउनुको लागि यिनीहरूको जालसाजी हो। यिनीहरूको त्यो छ नि उलेमा भन्नेहरू हुन्छ नि, त्यो ठुल्ठुलो यिनीहरूको त्यो अनपढ उलेमाहरू, यिनीहरूले चाहिँ त्यो यिनीहरूको सङ्ख्या बढाएर चाहिँ संसार कब्जा गर्ने मेला गरेको। र सिक्किममा पनि यिनीहरूको पुरा सङ्ख्या छ। अब तपाईँले गाउँघरमा आयो भने पिटेर खिच्नुहोस्, नत्र हात खुट्टा बाँचिदिनुहोस्, बाँचेर बोरामा हालेर टिस्टा कराइदिनुहोस्। तपाईँलाई म यति अपिल गर्न चाहन्छु। र यो 2 तारिक हामी हाम्रो अफिस मूलवासी अफिस लाग्छ। मूलवासी अफिसमा सम्पूर्ण सिक्किमको सिक्किमेलीहरू सिक्किम सब्जेक्ट सिवाई जमिनको पुरानो पर्चा लिएर मेम्बरसिप बटाप लिन आउनुहोस्। साथसाथै जो जो हुने खाने छ तपाईँले डोनेसन गर्नुहोस् है। डोनेसन गर्नु तपाईँहरूले सम्झिँदा होला, म त्यो पैसा म खानुको लागि होइन, त्यो पैसा तपाईँहरू तपाईँको छोराछोरीको फ्युचरको सेक्युरिटीको लागि हो। किनभने हाम्रोमा एडभोकेट पनि छ, हाम्रोमा स्टाफ पनि छ, अफिस पनि छ, हामी रेन्ट तिरेर राख्दैछौँ, हामी आफ्नो गोजीबाट रेन्ट तिरेर राख्दैछौँ। र यसमा एक दुईजना 10-12 जना चाहिँ 1,000, 500, 5,000, 10,000 गरेर महिनैपछि हामी 50, 45, 50,000 चाहिँ स्यालेरीमा अथवा अनरेरियम दिँदैछौँ। खासमा अब एडभोकेटहरूले त 15,000, 20,000 दिने बिचराहरूले कम्ती कम दिइरहेका छौँ है। अनरेरियम 15-15 हजार दिनुपर्नेमा 12,000 पनि दिइरहेको छौँ, 10,000 दिएको छौँ। अझै हामीले एडभोकेट कम्ती छ, चार पाँचजना भन्दा पैसा पनि काफी चाहिन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई अपिल गर्न चाहन्छु है, तपाईँले यो मेरो मेसेजलाई सिक्किमभरिमै फिजाएर अनि मेरो यो अपिललाई तपाईँले सिक्किमभरि फिजाएर र जति सक्दो फाइनेन्सियली, व्यक्तिगत रूपमा पनि सहयोग गर्नुहोस्। अनि पूर्व, पश्चिम, उत्तर, दक्षिणको जति पनि अधिकारीगणहरू छन् हाम्रो सिक्किमको लोकलहरू, हाम्रो यहाँ नबुझ्नेहरूलाई पनि बुझाउने कोसिस गर्नुहोस् र बुझ्नेलाई पनि बुझ नपचाइ सहयोग गर्नुहोस् है। अनि मन्त्रीमण्डलमा म 10 जम्मैले दोस्याउँदैन, 10 जना मन्त्रीमा एक दुईजना मन्त्री अडबङ्गे भयो भने सात आठजना हाम्रो मूलवासीको फेभरमा बोल्ने र एक दुई काम पनि गर्ने र कोही कोही उल्टापल्टा खेल्ने पनि छ, त्यस्तोहरूसँग हामी जोगिनुपर्छ होइन। र अलिकति हाम्रो जुन जुन रिलेटिभ त्यो पनि अलिकति दूरी बनाइराख्नुपर्छ भन्दै म तपाईँलाई यो अपिल गर्न चाहन्छु। र यो अब इलिगल भोट त काटिन्छ काटिन्छ, मुसलमान त म्याक्सिमम् काटिनुपर्छ, अनि यो बिहारीहरू पनि काट्नुपर्छ, जसको 20 मार्च 1989 को आधारले, यो चाहिँ तपाईँ एसआइआर भन्छ है, एसआइआरको आधारले काटिन्छ है। म तपाईँलाई अपिल गर्न चाहन्छु है, राजनीतिक आफ्नो आफ्नो स्वतन्त्र रूपले गर्नुहोस्, तपाईँहरूलाई म केही भन्नु छैन, तर सिक्किम र सिक्किमेलीको हितको लागि तपाईँहरूले हामीसँग जोड्नु एकदमै नितान्त आवश्यक छ, एकदमै इम्पोर्टेन्ट छ र जोड्नुपर्छ। हामी मुखले पनि होइन हातले पनि काम गर्छौँ। मुखले काम र मुखले काम चाहिँ खालि राजनीतिक पार्टीहरूले गर्छ र हामी मसँग छुटेको एक दुई एनजिओसले नि मुखले मात्रै गर्छ, हातले गर्दैन। बोल्छ बजारतिर आएर अहिले आफैलाई हाइलाइट बनाउनु लागि हो, त्यहाँदेखि छ्यापछुपै सुकिहाल्छ। यस्तो खाएको हुँदा चाहिँ क्या हो, यस्तो खाने मान्छे काम लाग्दैन। यस्तो चाहिँदैन, चाहिन्छ, तर हाम्रो फन्डमा है, फन्डमा चाहिन्छ। तपाईँहरू हाम्रो मूलवासी अफिसमा चाहिँ डिपेन्ड छ है, हुनसक्छ हामी त्यो मूलवासी अफिस त्यहाँबाट कहीँ पनि के अरे तपाईँको सिफ्ट गर्नु सक्छ, किनभने रुम राम भनेछ पायो, अलिक सस्तो खालको घर पायो, रोडको नजिक पायो भने हामी सिफ्टिङ गर्न सक्छौँ।
र त्यतिसम्म लागि चाहिँ हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ है। प्रत्येक सिक्किमीले हामीलाई 100 रुपियाँदेखि लिएर लाखौँ रुपियाँ दिँदा पनि तपाईँको नोक्सान हुने छैन। धनी हुने कारणले मान्छेहरू तपाईँ जति चुइया गरेर मर्दाखेरि त्यो पैसा लगेर जाने होइन। त्यो पैसाले तपाईँले चाहिँ हामीलाई दिनुभयो भने हामी त्यो पैसालाई युज गर्छौँ, प्रयोग गर्छौँ। तर तपाईँ लोभले जति पैसा यदि फ्यासै मरेपछि त्यो पैसा तपाईँलाई काम लाग्दैन। म जबसम्म त्यो तपाईँ मर्छ नि तब त्यो पैसाको लागि चाहिँ आफ्नो सागा सन्तान हानाथाप गरेर झगडा गरेको किसिम गर्छ हो। त्यो झगडा हुन नदिनुहोस् र त्यो पैसाले तपाईँले हामीलाई दिनुहोस् है। गरिबभन्दा गरिब पनि हामी हाम्रै तर्फबाट है लिगल प्रड्युस गरेर है उहाँहरूलाई हामी केस गर्नुमा मद्दत गर्दैछौँ र गरिब राखेको छौँ। र सिधा सादालाई बेसी हेप्ने जो गरिबहरू छ हाम्रो सिक्किमको लेप्चाहरू दाजुभाइहरू एकदम सिधा छ है। उहाँहरूको जुन त्यो सिधापनको फाइदा उठाएर कति मान्छेले अरू जातको मान्छेहरू लेप्चा भएकोहरू पनि छ। हामीले त्यस्तोहरू पनि सबै खोजबिन गर्दैछौँ है। र विशेष गरी नेपालबाट आउने नेपाली दाजुभाइहरू जो नेपालको नेपाली दाजुभाइहरू छ, तपाईँहरू यहाँ आएर काम गरेर फर्किनुहोस्, यहाँ आएर छलकपट गरेर डकुमेन्ट्स बनाउने प्रयास नगर्नुहोस्। र कतिले बनाएर ठुल्ठुलो पोस्टमा काम गरेको छ है। हामी यो एकदमै छोड्नेवाला छैन, चाहे सुप्रिम कोर्टै पुग्यो भने हामी छोड्नेवाला छैनौँ। तपाईँहरू यहाँ पैसा खुवाएर 10 दुनियाँलाई आफूले आफू म यहाँको भन्दै सदर भन्ने कोसिस नगर्नु, तपाईँ जहाँको छ त्यहीँ जानुहोस्, नत्र चाहिँ यहाँ तपाईँलाई त्यसको परिणाम चाहिँ राम्रो हुँदैन। सिक्किममा हामी केही गर्नु पर्दैन। यहाँको गुरु पद्मसम्भवको के भन्छ नि त्यो वज्र आयो भने चाहिँ टाउको उडाउँछ है भन्दै मेरो यो अपिल, तपाईँहरू सबैले साथ दिनुहोस् भन्दै मेरो यो हजुरहरूलाई मेरो अनुरोध है। र जति सक्दो यो मुस्लिमहरूले इलिगल सामानहरू बोकेर गाउँतिर हिँड्छ, पक्रेर तपाईँले सब सामान सिज गरेर त्यसको डकुमेन्ट सब सिज गर्नुहोस्। त्यसो गर्नाले यिनीहरू एक ताल दुई ताल दिएदेखि तिन ताल दिँदा आउनु पनि छोड्छ। यदि तपाईँले त्यसो गरेन भने तपाईँले तिमीहरू काममा किन दाँत दुईवटा दाँत देखाएर चाहिँ हाँस्यो, यिनीहरूले त दुईवटा दाँत पुरा खुट्टा पनि टोक्छ। माफ चाहिँ ट्यापै गर्नु हुँदैन। माफ गरे कि यिनीहरूले पछि बिस्तारै बिस्तारै तपाईँको सबै चोला उठाइदिन्छ। त यिनीहरूले तपाईँको चोला उठाउनु, यसको चोला उठाउनु पऱ्यो नि हामीले, होइन? यिनीहरूले हामीलाई टेन्सन होइन, यिनीहरूले टेन्सन दिएर यहाँबाट भगाउनुपर्छ, खेद्नुपर्छ। यहाँ बङ्गलादेशको हो कि पाकिस्तानको हो कि कहाँको हो, विशेष मुसलमान चाहिँ इन्डियाको होइन पनि, र इन्डियामा छन त छ, तर जुन इन्डियन मुस्लिमहरू चाहिँ तपाईँको धनी वर्ग पनि छ है, तर तिनीहरू त्यस्तो खालको छैन, अलिक पढेको छ। यो जुन बङ्गाली बोल्ने त प्रायः प्रायः बङ्गलादेशको हो, किनभने यिनीहरूको एड्रेस पनि यिनीहरूले ढाँट्छ। ऊ पाकिस्तानको मान्छे युपीको देखाउँछ, बिहारको देखाउँछ, घरि चाहिँ कहाँको देखाउँछ, यो कहीँको मान्छे होइन। यिनीहरूको डकुमेन्ट जहाँको मान्छे चाहिँ एकदम विदेशी हो, पाकिस्तानी हो या त बङ्गलादेशी हो, रोहिङ्ग्या हो, तिनवटामा कन्फर्म हो। र तपाईँले यो कुरा याद राख्नुहोस्, यिनीहरूको सामान सबै सिज गर्नुहोस् अनि 2-3 झापडमा हानेर पठाउनुहोस् तपाईँहरूले। त्यसो गर्दा तपाईँहरूले को छेउमा त्यो मान्छे गरिबी देखा पर्दैन। जस्तै हाम्रो बाघे खोला माइचारमा हाम्रो रविलाल लिम्बू साहब अलिक कान सुन्नुहुन्न, उहाँ आरटिआईको भाइस उहाँले ठिक पार्छ। उहाँले दुई तिन खेप सम्झाउँछ, बादमा टेरेन भने पड्काउँछ पनि। र पुलिस दाजुभाइले पनि फेरि हाम्रै मान्छेलाई चाहिँ दबाउनु होइन, हाम्रो मान्छेको पक्षलाई त्यो मान्छेलाई खेद्ने प्रयास लाग्नुहोस्। यसमा चाहिँ तपाईँको पनि भलाइ छ, तपाईँको पनि छोराछोरी छ। तपाईँ पुलिसमा हुँदाखेरि पैसाको पछि नपर्नुहोस्, पैसा चाहिँदैन, चाहिन्छ, तर तपाईँले स्यालेरी पाउँछ होला है। त्यो स्यालेरीले तपाईँ जुन तपाईँ अर्बौँ खर्बौँ रुपियाँ पैसा कमायो भने त्यो काम लाग्नेवाला छैन। तपाईँले जति जिउँदोमा त्यो पैसालाई युज गर्यो गर्यो, मरेपछि त्यो पैसा काम लाग्दैन। त्यो पछि आफ्नो आफन्तमा झगडा गुण हुन्छ, त्यसलाई युज गर्नु जानुपर्छ है। सामाजिक डेभलपमेन्टमा खर्च गर्नुपर्छ है। अब इलिगल कामहरू छ भने इलिगल कामलाई रोक्नुको लागि त्यसमा खर्च गर्नुपर्छ भन्दै मेरो यो छोटो हजुरहरूलाई यो सन्देश र म्यासेज दिन चाहेको। र 2 तारिकसम्म है, यो जनवरी 2 तारिक चाहिँ हामी अफिस लाग्छौँ र तपाईँलाई नयाँ सालको शुभकामना, पुरानो सालको तपाईँहरू सबैलाई दुःख सुख के के तपाईँले भोगेको छ है, भगवान् गुरु पद्मसम्भवले ईसा मसीहले तपाईँलाई माफ गरियोस् है र सहायता गरोस्। र आउनेसम्म गुरु पद्मसम्भव गुरु र भगवान् गुरु पद्मसम्भव है, त्यहाँदेखि अब हाम्रो बुद्धिज्मको त मिलारेपा होइन, यो भगवान्को रूपमा आउँछ। त्यहाँदेखि तपाईँको भगवान् बुद्ध साङ्गे चोम्देन है, चेरिङजी, त्यहाँदेखि ईसा मसीह है, रामकृष्ण, गणेश सबैले तपाईँहरूलाई आशिष दियोस् भन्दै मेरो यो छोटो वक्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।